गत वर्ष जाजरकोट, बझाङ लगायतका भूकम्प एवं यस वर्षका मनसुनजन्य विपदबाट क्षति भएका निजी आवासको स्थायी पुनर्निर्माण सुरु गर्ने सङ्घारमा हामीले बलिया संरचना र सुदृढ पूर्व तयारीको महत्त्वबारे देशव्यापी बहस गर्नु परेको छ। 2072 सालको भूकम्पमा देशले व्यापक मात्रामा क्षति भोग्नु पर्यो। उक्त भूकम्पबाट देशले बेहोर्न परेको अधिकांश क्षतिग्रस्त सार्वजनिक संरचना तथा सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ। त्यसपछि 2079 सालको डोटी भूकम्पका साथै गत वर्षमा जाजरकोट र बझाङ भूकम्पबाट हामीले थप जनधनको क्षति बेहोर्नु पर्यो र अहिले हामी त्यही क्षतिग्रस्त संरचना पुनर्निर्माणको योजनाबद्ध तयारीमा जुटेका छौँ। जाजरकोट लगायतका भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन 50,000 सहयोग गर्ने अस्थायी आवास निर्माण सम्बन्धी मापदण्ड नेपाल सरकार मन्त्री परिषदबाट पारित भई लागू भइसकेको छ। त्यसैगरी 5 लाख रुपियाँसम्म अनुदान सहयोग र प्राविधिक सहयोगका प्रावधान समेटिएको स्थायी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि कार्यकारी समितिको बैठकबाट निर्णय गरी पारित भइसकेको छ। जाजरकोटको भूकम्पबाट भएको क्षतिको विस्तृत आकलन डिडिए हामी यसै महिनाभित्र प्रारम्भ गर्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि सबै कानुनी कार्यविधि र मापदण्डका सबै प्रक्रियाहरू पुरा गरिसकिएको छ र सरकारले यसका निमित्त पर्ने आवश्यक वित्तीय स्रोतको पनि व्यवस्थापन गरेको छ र हामी चाँडै जाजरकोट भूकम्पको डिडिए को कार्य थालनी गर्ने ठाउँमा पुगिसकेका छौँ र चाँडै यो प्रारम्भ गरिनेछ। म यो आग्रह गर्न चाहन्छु। डोटी भूकम्पको डिडिए भइसकेकोमा निर्माण र पुनर्स्थापन, पुनर्निर्माण र पुनर्स्थापनको कार्य पनि तत्काल प्रारम्भ गरिनेछ। यसका निमित्त पनि नेपाल सरकारले आवश्यक तयारी गरिसकेको छ। म यो आग्रह गर्न चाहन्छु। यी सबै कामहरू सम्माननीय प्रधानमन्त्री, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा नेपाल सरकार मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणभित्रका कार्यकारी समिति अथवा राष्ट्रिय परिषद लगायतका सबै निकायहरूले यसलाई अगाडि बढाएको छ र चाँडै काम प्रारम्भ हुने कुरा म निवेदन गर्न चाहन्छु। भूकम्प लगायत सबै खालका प्रकोपहरूबाट सुरक्षित रहन हाम्रा ठोस प्रयासहरू हुनु जरुरी छ। त्यसका साथै दिगो, सुरक्षित र समृद्ध विकासका लागि व्यवस्थित र दिगो सोचमा आधारित कार्यक्रमहरू अपरिहार्य देखिन्छन्। जे जति कार्यक्रम कार्ययोजना तयार हुन्छन् तिनीहरूको परिणाममुखी कार्यान्वयन हुन जरुरी छ। त्यसका लागि सरकारका तर्फबाट गर्नुपर्ने नेतृत्व, समन्वय र पहल कदमी हामी लिनेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भूकम्प प्रतिरोधी बलिया संरचना निर्माण लगायतको चेतना भएर मात्रै पनि पुग्दो रहेनछ। हामीसँग चेतना छ, कार्यक्रम छ, कार्ययोजना छ, तिनको प्रभावकारी कार्यान्वयन आजको आवश्यकता हो र हामी यी सबै कुराहरूको प्रभावकारी कार्यान्वयन गर्छौँ। म यो निवेदन गर्न चाहन्छु। यसका निमित्त तिनै तहका सरकार, जनसमुदाय, यस क्षेत्रमा काम गरिराखेका सबै सङ्घ संस्थाहरू, संयुक्त राष्ट्र सङ्घीय निकाय, विकास साझेदारलाई कार्यान्वयनमा एकाकार भई अगाडि बढ्नका निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। नेपालले विगतको तुलनामा विपद प्रतिकार्यमा आफ्नो क्षमता विकासमा प्रगति गरिरहेको छ। अहिले खोज, उद्धार तथा राहतका क्षेत्रमा प्रशिक्षकहरू र तालिम प्राप्त उद्धारकर्मीहरू तयार भएका छन्। सुरक्षा निकायहरू र प्रतिकार्यमा क्रियाशील संस्थाहरूको व्यवस्थित परिचालन गर्न आवश्यक व्यवस्थाहरू पनि भएका छन्। आवश्यक उपकरणको प्रबन्ध गर्न र विपदको समयका लागि अत्यावश्यक सामग्रीहरूको भण्डारणका लागि प्रभावकारी बनाउन आपतकालीन गोदामघर सञ्चालन सम्बन्धी कार्यविधि निर्माण गरी सबै प्रदेशहरूमा आपतकालीन गोदामघर हस्तान्तरण गर्ने तयारी भइरहेको छ। आगामी दिनमा भूकम्प प्रतिरोधी संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लगिनेछ।
सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि गर्ने कार्य गरिनेछ। सचेतना बढाउन परम्परागत सँगै नयाँ प्रविधिहरूलाई तथा नयाँ प्लेटफर्महरूलाई अधिकतम प्रयोग गरिनेछ। आगामी दिनमा जनचेतना मार्फत विपद संवेदनशील संस्कृतिको निर्माणका लागि पहल गरिनेछ। त्यसैगरी तिनै तहका सरकार बीचको शासकीय पद्धतिको सुदृढीकरण र समन्वयमा अभिवृद्धि गर्नु हाम्रो प्राथमिकता हुनेछ। विपद जोखिम न्यूनीकरणका लागि सार्वजनिक लगानीका साथसाथै निजी लगानी अभिवृद्धिमा पनि जोड दिइनेछ। पूर्व तयारी र प्रतिकार्य क्षमताको सुदृढीकरण गर्न बहुप्रकोपीय तालिम केन्द्रको निर्माणको योजनालाई अगाडि बढाइनेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा स्वयंसेवक ब्युरोहरूको निर्माण गरी स्वयंसेवकलाई तालिमको व्यवस्था पनि गरिनेछ। यसका साथै प्रविधिमा आधारित बहुप्रकोपीय पूर्व सूचना प्रणाली अझ प्रभावकारी बनाइनेछ। विपदबाट हुने क्षति राज्यले सधैँभरि अनुदान दिन सम्भव नहुने हुनाले विपद जोखिम हस्तान्तरण गर्न बिमा लगायतका उपकरणहरूलाई कार्यान्वयनमा ल्याइनेछ। भूकम्प सुरक्षा दिवसका अवसरमा भविष्यमा आउन सक्ने भूकम्प लगायतका कुनै पनि प्रकोपका कारणले हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सम्पूर्ण एक ढिक्का भएर लागि पर्न म आह्वान गर्दछु। सरकारको तर्फबाट सम्पूर्ण रूपमा प्रतिबद्धता पनि व्यक्त गर्दछु। विपद जोखिम न्यूनीकरणका लागि गर्नुपर्ने कामलाई संस्थागत रूपमा दिगो र परिणाममुखी बनाउन सरकारको तर्फबाट कुनै पनि कसर बाँकी राखिने छैन र योजनाबद्ध प्रयत्नहरू गरिनेछन्, म यो आग्रह गर्न चाहन्छु। अन्त्यमा हामीले यस किसिमको कार्य वार्षिक रूपमा गरेर मात्र हुँदैन, आफै घर परिवार र समाजमा समेत हाम्रा सामाजिक क्रियाकलापका माध्यमबाटै विपद प्रतिकार्य र विपदमा आइलाग्ने यस प्रकारका जोखिम जस्ता कार्यहरूका निमित्त सचेतना फैलाउन हामी सबै क्रियाशील हुनुपर्दछ भन्दै पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित सबै आदरणीय व्यक्तित्वहरूलाई यो कार्यक्रममा स्वागत गर्दै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।